आजको यो दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण, इतिहासकै गौरवशाली दिन रहेको छ। आज हामी शहीद दिवसको अवसरमा एकीकृत भएका छौँ। हाम्रा वीर शहीदहरू शुक्रराज शास्त्री, त्यसै गरी धर्मभक्त माथेमा, त्यसै गरी गङ्गालाल श्रेष्ठ र दशरथ चङ जस्ता हाम्रा वीर शहीदहरूले हाम्रो देशको निमित्त दिनुभएको बलिदानको सम्मानको स्वरूप आज हामी उहाँहरूलाई सम्झनको लागि, उहाँहरूको योगदानको कदर गर्नको लागि उपस्थित भएका छौँ। आज यो दिनलाई सम्झँदै गर्दाखेरि हामीलाई एउटा कुराको स्मरण भइरहेको छ। हामीले हाम्रो स्वतन्त्रताको अधिकार प्राप्त गर्नको लागि हाम्रा वीर शहीदहरूले महँगो बलिदानको कर चुक्ता गर्नु परेको थियो भन्ने कुरा हामीलाई आजको यो शहीद दिवसले स्मरण गराइरहेको छ। हाम्रा वीर शहीदहरूले नेपालमा भएको राणा शासनको विरुद्ध आवाज उठाउँदाखेरि आफ्नो अमूल्य जीवन गुमाउनु परेको थियो। उहाँहरूकै कारणले गर्दाखेरि सायद नेपालमा प्रजातन्त्रको बिउ रोपियो। 2007 सालमा प्रजातन्त्रको स्थापना भयो र हरेक नेपाली जनताहरूले स्वतन्त्रताको अधिकार प्राप्त गरे, हरेक नेपाली जनताहरूले बोल्न पाउने अधिकार प्राप्त गरे, स्वतन्त्रताको अधिकार प्राप्त गरे र आज हामी यसरी स्वतन्त्र रूपमा बाँच्न हिँड्न पाइरहेका छौँ। हाम्रो विचार विमर्शहरू आदान प्रदान गर्न, साटासाट गर्न पाइरहेका छौँ। यो दिनको सम्झनामा आज हाम्रा वीर शहीदहरूलाई हामी सम्झँदैछौँ। आज माघ 16 गते शहीद दिवस एकदमै सबैको मनमुटुमा आज एकदमै यो गम्भीरपूर्ण भाव झल्किरहेको हामीले महसुस गरिरहेका छौँ र हाम्रो यो आजको दिनलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा लिने गरेका छौँ र हाम्रो भोलि कार्यक्रम चाहिँ केही औपचारिक गर्नुपर्ने भएकाले कार्यक्रममा उपस्थित भएको सबैजनालाई म नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा गजमेर, लियो क्लब अफ बर्दिवास समाजको सचिव। आज हामी लायन्स क्लब अफ बर्दिवास समाज, त्यसै गरी लियो क्लब अफ बर्दिवास समाजको संयुक्त आयोजनामा, साथै बर्दिवास युवा सञ्जाल, रोटरी क्लब अफ बर्दिवास र युथ फर चेन्जको सहकार्यमा शहीद दिवसको अवसरमा हाम्रो वीर शहीदहरूको सम्झना स्वरूप यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ र आजको हाम्रो यस औपचारिक कार्यक्रममा अध्यक्षताको ग्रहण गरिदिनु हुनका लागि हाम्रो लायन्स क्लब अफ बर्दिवास समाजका अध्यक्ष श्री वैकुण्ठ प्रसाद देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो लियो क्लब अफ बर्दिवास समाजका उपाध्यक्ष लियो आशा कुमारी शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रोटर्याक्ट क्लब अफ बर्दिवासका अध्यक्ष श्री सरोज कुमार गजमेरज्यूलाई हार्दिक अनुरोध गर्दछु।